नमस्कार, सारा पाठशालाको आजको यस भिडियोमा स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ सरकारी बजेट भनेको के हो, नेपालमा पुँजीगत खर्च क्यापिटल एक्सपेन्डिचर चाहिँ किन कम छ र यो क्यापिटल एक्सपेन्डिचर कम भएको कारणले चाहिँ आर्थिक विकासमा, देशको आर्थिक विकासमा के कस्ता असर परिरहेको छ भन्ने कुरा यस भिडियोमा डिस्कस गर्नेछौँ। यो चाहिँ यदि तपाईँ नेपालमा एनआरबी लगायत ब्याङ्किङहरूको तयारी गर्दै हुनुहुन्छ भने यो एकदम महत्त्वपूर्ण क्वेसन हो, 10 मार्क्समा आउन सक्ने क्वेसन हो। सरकारी बजेट भनेको के हो, नेपालमा पुँजीगत खर्च कम हुनुका कारणहरू र यसको आर्थिक विकासमा पार्ने असरबारे विश्लेषण गर्नुहोस् भनेर 10 मार्क्समा सोध्न सक्छ। अथवा सरकारी बजेट भनेको के हो, नेपालमा पुँजीगत खर्च कम हुनुका कारणहरू के के हुन् भनेर चाहिँ 5 मार्क्समा नै सोध्न सक्छ। तर दुइटै यो कारण र यसका असर दुइटै जोडेर सोधियो भने चाहिँ त्यो चाहिँ 10 मार्क्समा हुन्छ। सरकारी बजेट भनेको र बजेट भनेको सरकारले ल्याउने बजेट नै सरकारी बजेट हो। सुरुमा बजेट भनेको के हो हेरौँ। बजेट भनेको के हो? सरकारी बजेट आगामी आर्थिक वर्षको अनुमानित आय र खर्चको कानुनी तथा वित्तीय दस्तावेज हो। यो चाहिँ आर्थिक वर्ष कुन चलिरहेको, फिस्कल इयर 82-83। यो 82-83 को चाहिँ कहिले आउँछ भन्दाखेरि 82 सालको जेठमा चाहिँ, जेठ 15मा चाहिँ बजेट प्रस्तुत हुन्छ संसदमा है। अब त्यो भनेको चाहिँ अगाडिको वर्षको हिसाब गरे होइन, अब आउने एक वर्षको लागि, त्यो आउने एक वर्षको लागि चाहिँ प्रस्तुत गरे हो नि त। त्यो आउने एक वर्ष हाम्रो आम्दानी यहाँबाट यति यति हुन्छ र हामी यहाँ यहाँ खर्च गर्छौँ भनेर आय र खर्च, सरकारी आम्दानी तथा सरकारी खर्चको कानुनी र वित्तीय है, फेरि यो तपाईँले कानुनी र वित्तीय भन्ने वर्डलाई छुट्याउनु भएन, यसलाई डिफाइन गर्दै गर्दा दस्तावेज हो। यो सरकारको नीति र कार्यक्रम कार्यान्वयन गर्ने प्रमुख फिस्कल इन्स्ट्रुमेन्ट हो, जसले सार्वजनिक स्रोतको समुचित बाँडफाँड, आयको पुनर्वितरण र आर्थिक स्वामित्व कायम गर्ने लक्ष्य राख्छ। बजेट के भइसकेपछि अब दोस्रोमा हाम्रो के छ, यही क्वेसनले दोस्रोमा सोधेको चाहिँ हाम्रोमा पुँजीगत खर्च, जस्तै बजेटमा चाहिँ एउटा अब चालु खर्च, पुँजीगत खर्च हुन्छ होइन। चालु खर्च भनेको चाहिँ जति पनि हाम्रो विकास निर्माण बाहेकै खर्च हुन्छ नि, प्रशासनिक सेवाहरूमा, सेलेरी खुवाउनमा, भत्ता दिनमा, यी खर्च चाहिँ चालु खर्च भए भनेको चल्नको लागि, देशलाई चलाउन, रन गर्नको लागि चाहिने खर्च चालु खर्च भयो भने बाँकी विकास खर्च भनेको चाहिँ पुँजीगत खर्च हो। नेपालमा पुँजीगत खर्च त्यसै पनि कम छ र त्यसको कम हुनुका कारणहरू खर्च कम, त्यो जुन खर्च, जुन पुँजीगत एक्सपेन्डिचर छ हाम्रो, त्यो पनि पुरा खर्च हुँदैन, एकदम न्यून छ। त्यसका कारणहरू के हुन्? नेपालमा विनियोजित विकास बजेट, यसलाई चाहिँ पुँजीगत खर्चलाई चाहिँ विकास बजेट पनि भन्न सकिन्छ। विकास बजेट खर्च नसक्नुका पछाडि निम्न संरचनात्मक र कार्यगत समस्याहरू रहेका छन्। एक, कमजोर आयोजना पूर्व तयारी, प्रोजेक्ट रेडिनेस, विस्तृत परियोजना प्रतिवेदन जसलाई डिपिआर भनेको सुन्नुभयो होला भनिन्छ, जग्गा प्राप्ति र वातावरणीय प्रभाव मूल्याङ्कन जस्ता आधारभूत काम नसकी बजेट विनियोजन गर्नु। तपाईँले सुन्नुभयो होला, नेताहरूको कति पहुँचको आधारमा अथवा विभिन्न कारणले उता प्रोजेक्ट चाहिँ के गर्ने भनेर चाहिँ त्यसको एउटा सामान्य अध्ययनसम्म भए हुँदैन, तर यताबाट अघि बजेट चाहिँ छुट्टिसक्छ अथवा बजेट फ्रिज भएर बसिदिन्छ तर उता काम सुरु हुँदैन। किन? किन भन्दाखेरि पूर्व तयारी नै छैन। यो एउटा मेन रिजन हो। अब यो प्रोजेक्ट भन्नाले आयोजना निर्माण सुरु हुनु अघि सम्पन्न गर्नुपर्ने प्राविधिक अध्ययन, मुआब्जा वितरण, कानुनी प्रक्रियाको पूर्णता आदि बुझिन्छ। यो सबै पुरा गरिसकेपछि मात्र चाहिँ बजेट छुट्याउनु पर्ने हो, तर अगाडि नै बजेट छुट्याइँदा चाहिँ त्यो बजेट फ्रिज भएर बस्ने धेरै समस्याहरू देखिएको छ। सार्वजनिक खरिद प्रक्रिया र ठेक्का व्यवस्थापन, खरिद ऐनका जटिलता र न्यूनतम बोल कबोल छनौट गर्ने प्रावधानले गर्दा प्राविधिक क्षमता नभएका ठेकेदारको हातमा आयोजना पर्नु, जस्तै खरिद ऐनको त्यहाँ केही समस्याहरू होलान्। अर्को चाहिँ न्यूनतम बल कबोल गर्ने चाहिँ जसले लोएस्ट प्राइसमा हाल्छ त्यसलाई ठेक्का दिने हुन्छ, तर उस चाहिँ उसको पूर्व उसको क्षमता के छ भनेर चाहिँ मूल्याङ्कन गर्ने हामीसँग सिस्टम छैन। उसको कार्य क्षमता के छ, अगाडिदेखि उसले कतिवटा काम चाहिँ समयमा सकेको छ अथवा के अवस्था छ त्यो चाहिँ क्यालकुलेट गरिँदैन। त्यसले गर्दाखेरि पनि यो पनि एउटा समस्याको रूपमा देखिएको छ। अर्को अन्तर्निकाय समन्वयनको अभाव, जस्तै सडक, खानेपानी र विद्युत जस्ता पूर्वाधार निर्माण गर्ने निकायहरूबीच कार्यगत तालमेल नहुँदा आयोजनाहरू बारम्बार अवरुद्ध हुने र लम्बिँदै आएका छन्। जस्तै सडक विभागले बाटो बनाउँछ र अलिक पछि चाहिँ त्यही भर्खर कालोपत्रे भएको साइडमा चाहिँ खानेपानीले चाहिँ आएर खानेपानीको त्यो ढल नाला के के खनिरहेको हुन्छ। कहिले चाहिँ भर्खर पिच बन्छ अनि यता चाहिँ विद्युतले चाहिँ त्यो तार अन्डरग्राउन्ड गर्नको लागि काम गरिरहेको हुन्छ। भनेको समन्वयन छैन। समन्वयन नभइसकेपछि एउटै काम बारम्बार गर्ने अथवा एउटाले गर्ने अर्कोले भत्काउने, अर्कोले भत्काउने अर्कोले गर्ने हुँदाखेरि पनि समस्या सिर्जना भएको। अर्को असारै विकास र वित्तीय अनुशासन, असारै विकास है, असारै भएछ, असारै विकास र वित्तीय अनुशासन, किनकि असार चाहिँ हाम्रो अन्तिम महिना पर्छ, साउनदेखि नयाँ बजेट लागू हुने हुँदाखेरि।
जेठ 15मा भाषण हुने हो, बजेट भाषण, र असारदेखि साउनदेखि चाहिँ लागू हुने। असार चाहिँ बजेटको अन्तिम महिना हो, कुनै पनि चालु आर्थिक वर्षको बजेट सक्नुपर्ने अन्तिम महिना। त्यसले गर्दा के हुन्छ, बजेटको अख्तियारी ढिला जानु र आर्थिक वर्षको अन्त्यमा मात्र हतारमा खर्च, हास्टी स्पेन्डिङ गर्ने प्रवृत्तिले गर्दा बजेट फ्रिज हुने र गुणस्तरहीन काम हुने छ। किनकि अब असारे विकास भनेपछि तपाईँले यसमा मैले धेरै भन्नु परेन। अर्को बजेटरी अनुशासन र रकमान्तरको समस्या, बजेटरी इन्डिसिप्लिन। आर्थिक वर्षको बिचमा एउटा शीर्षकको बजेट अर्कोमा सार्ने र वास्तविक आवश्यकताभन्दा बढी बजेट होल्ड गरेर राख्ने प्रवृत्ति छ। अब यो रकमान्तर भनेको चाहिँ विनियोजित एउटा कुनै कुरामा विनियोजित बजेटलाई एउटा कार्यक्रमबाट अर्को कार्यक्रममा सार्ने प्रक्रिया, जसलाई अत्याधिक प्रयोगले मूल आयोजनाको खर्च र गति प्रभाव पार्दछ। भनेको एउटा प्रोजेक्ट हुन्छ, प्रोजेक्टको काम भइरहेको हुन्छ, तर बिचमा ए यता पनि छ त अथवा यसमा पो बढी पैसा चाहियो भनेर एउटाबाट अर्कोमा सार्ने, पहुँचको आधारमा, शक्तिको आधारमा। त्यसले गर्दाखेरि पनि चाहिँ के भइरहेछ, पुँजीगत खर्च चाहिँ एकदम कम भइरहेछ। अर्को जटिल मुआब्जा र वन क्षेत्रको कानुनी झन्झट। अब कुनै पनि आयोजना स्थलमा चाहिँ एउटा जग्गा अधिग्रहण गर्नुपर्छ, त्यसको मुआब्जा दिनुपर्छ। अर्को भनेको वन क्षेत्रहरू चाहिँ अब निजगढको बिहान स्थलको तपाईँलाई त्यो कतिवटा रुख काट्नु पर्यो भन्ने विभिन्न कुराहरू हुन्छ। त्यसमा चाहिँ वन मन्त्रालय अथवा वन विभागसँग चाहिँ त्यसको लागि चाहिँ सहमति लिनुपर्ने हुन्छ। मुआब्जाको लागि चाहिँ त्यो विवाद हुन्छ अनेक। यी कुराहरूलाई पनि फरेस्ट्री क्लियरेन्स लिनुपर्ने भयो। यी कुरामा पनि एकदम कानुनी झन्झट भएकोले यसले गर्दा पनि पुँजीगत बजेट चाहिँ लागू हुन सकिरहेको छैन। आयोजना स्थलमा पर्ने निजी जग्गाको मुआब्जा निर्धारणमा हुने विवाद र वन क्षेत्रको रुख कटानका लागि लिनुपर्ने लामो प्रशासनिक स्वीकृतिको समय, त्यो दुईटा कारणले पनि पुँजीगत खर्च चाहिँ कम खर्च भइरहेको छ। यो चाहिँ किन खर्च भइरहेछ भन्ने कुरा गऱ्यौँ हामीले अहिलेसम्म। अब चाहिँ पुँजीगत खर्च न्यून हुँदा आर्थिक विकासमा के के असर परिरहेछन् भन्ने कुरा चाहिँ अब फेरि हामी यहाँ हेर्छौँ। पुँजीगत खर्च कम भएको छ भने त त्यसले गर्दा त आर्थिक विकासमा त प्रभाव पारिरहेछ। के के प्रभाव पारिरहेछ तपाईँले सबै देखिराखेकै कुरा हो। अलिकति हामी यसलाई इकोनोमिक टर्ममा लेख्ने कुरा मात्र हो। पुँजीगत खर्च नहुनेले अर्थतन्त्रको समग्र विकास चक्रलाई नै नकारात्मक प्रभाव पार्दछ। एउटा मात्र होइन, हरेक क्षेत्र, हरेक सेक्टर चक्र अहिले रोकिएकोले अर्को वर्ष, अर्को वर्षकोले अर्को वर्ष खप्टिँदै गर्छ। त्यही भएर 12 वर्षसम्म चाहिँ पुल चाहिँ बन्दैन र त्यो अलपत्र मान्छेको पारेको चाहिँ सांसद लडिरहेको पनि हुन्छ। हामी उदाहरणहरू अहिले समाचारहरू देखिरहेको हुन्छौँ। हो, त्यस्तो अवस्थाहरू छ। अब एक चाहिँ पुँजी निर्माण र मल्टिप्लायर इफेक्टमा अवरोध। पुँजी निर्माणमा कसरी अवरोध हुन्छ? भौतिक पूर्वाधार नभन्दा उत्पादन क्षमता खुम्चिने र सरकारी खर्चले बजारमा सिर्जना गर्नुपर्ने थप आम्दानी र मागको श्रृङ्खला अवरुद्ध हुनु। एउटा भनेको सरकारले जुन खर्च गर्छु भनेको पैसा खर्चै गर्दैन भने त्यो कहाँ पुग्दैन, त्यो भनेको पैसा बजारमा पुग्दैन, बजारमा नपुग्नु भनेको आम जनतामा नपुग्नु। जस्तै कुनै प्रोजेक्टमा चाहिँ काम भयो भने त त्यहाँ काम गर्ने त त्यही देशभित्रकै जनताहरू हुन्, ज्यालाको रूपमा पाउने उनीहरूले नै हुन्, पैसा बजारमै जाने हो रड किन्न तथा अन्य सामग्रीहरू किन्न। तर यो सबै रोकिँदाखेरि चाहिँ थप आम्दानी र मागको श्रृङ्खला अवरुद्ध हुन्छ। मल्टिप्लायर इफेक्ट भनेको चाहिँ सरकारी लगानीले बजारमा गर्ने खर्चका कारण कुल राष्ट्रिय आयमा हुने गुणात्मक वृद्धिको प्रक्रियाले बुझाउँछ। अब यो मल्टिप्लायर इफेक्ट भनेको के हो भन्ने कुरा चाहिँ तपाईँले यसको फेरि छुट्टै भिडियोमै कुरा गर्नुपर्छ। मल्टिप्लायर भनेको के हो, यसले कसरी काम गर्छ भन्ने कुरा। तर सिम्पली बुझ्दा चाहिँ सरकारले जुन खर्च गर्छ त्यो खर्चले चाहिँ कुल राष्ट्रिय आयमा चाहिँ गुणात्मक इन्टुमा वृद्धि गराइराख्ने एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियालाई चाहिँ मल्टिप्लायर इफेक्ट भनिन्छ। त्यो पनि हुँदैन। अर्को निजी क्षेत्रको विस्थापन। निजी क्षेत्रको विस्थापन भइरहेछ केले गर्दाखेरि? पुँजीगत खर्च न्यून हुँदा अथवा क्राउडिङ आउट इफेक्ट भन्छ। सरकारले र कर मार्फत पैसा उठाउने तर खर्च नगरी ढुकुटीमा थन्काउँदा बजारमा लगानी योग्य रकमको अभाव भई ब्याजदर बढ्ने र निजी लगानी निरुत्साहित हुने हुन्छ। भने के हुने रहेछ, सरकारले जुन कर मार्फत उठाएको पैसा छ त्यो खर्च गर्नुपर्ने, तर त्यो चाहिँ खर्च नगराइराख्छ। पैसा सधैँ राख्नु भने त लिक्विडिटी ट्र्याप भन्ने पनि त अहिले पढ्नु भएको छ। लिक्विडिटी ट्र्याप भनेको के हो? त्यसले गर्दाखेरि चाहिँ सरकारसँग सबै पैसा भइसकेपछि त मार्केटमा त पैसा छैन, सरकारको जगडा कोषमा चाहिँ गएर पैसा पसेको छ ढुकुटीमा चाहिँ, बजारमा छैन भने चाहिँ त्यसले त बजारमा पैसा कम हुने बित्तिकै के हुन्छ, ब्याजदर बढ्छ। ब्याजदर बढ्नु भनेको निजी क्षेत्रहरू चाहिँ निरुत्साहित हुनु।
अब क्राउडिङ इफेक्ट भनेको के हो भने सरकारी निष्क्रियता वा अत्याधिक आन्तरिक ऋणका कारण निजी क्षेत्रले पाउने लगानीको स्रोत घट्नु र ब्याजदर बढ्नुलाई नै क्राउडिङ इफेक्ट भनिन्छ। मैले यो नोटको रूपमा, तपाईँले यो एन्सरमा चाहिँ क्राउडिङ इफेक्ट भनेको के हो भनेर चाहिँ लेख्नु पर्दैन तपाईँले परीक्षामा चाहिँ। जस्तै यहाँ मल्टिप्लायर इफेक्ट के हो भनेर तपाईँले छुट्टै लेख्नु पर्दैन, किनकि यो मल्टिप्लायर इफेक्ट भनेको तपाईँले यो टर्म मात्र लेख्ने हो, तर लेख्न भने बुझ्नु पर्यो। यो चाहिँ यो मैले रेडमा माथि पनि राखिदिएको थिएँ, यो राखेको चाहिँ नोटको रूपमा राखेको, यो तपाईँलाई बुझ्नको लागि भनेर, यो एन्सरको पार्ट होइन। तपाईँले क्राउडिङ आउट इफेक्ट भनिसकेपछि भइहाल्छ। बैङ्किङ क्षेत्रमा तरलता सङ्कट। सरकारी खर्च नहुँदा ब्याङ्कमा निक्षेपको रूपमा पैसा फिर्ता जाँदैन। सरकारी खर्च भएको छैन भने पैसा सरकारसँग बसिरहेको छ कि मार्केटमा गएको छैन, मार्केटमा गएको छैन भनेको ब्याङ्कहरूमा गएको छैन। त्यसले गर्दा कर्जा प्रवाह ठप्प भई समग्र आर्थिक गतिविधि सुस्त हुन पुग्छ। सरकारले नै गर्नुपर्ने खर्च गरिरहेको छैन भने त अब त्यसले त अर्थतन्त्रलाई त आर्थिक गतिविधिलाई त सुस्त बनाउने नै भयो, कर्जा प्रवाह नै घटाउँछ त्यसले। अर्को लागत र समयको बढोत्तरी, यो चाहिँ दुइटै उस्तै उस्तै कुरा भयो। आयोजना समयमा सम्पन्न नहुँदा मुद्रास्फीति र प्रशासनिक खर्चका कारण सुरुवाती लागतभन्दा कैयौँ गुणा बढी राज्यमा भार पर्नु भन्ने कुरा छ। यो चाहिँ दुइटै एउटै कुरा नै भयो। अब यो कस्ट एन्ड टाइम ओभररन भनेको चाहिँ के हो भने यो चाहिँ दुइटै पोइन्टै एउटै राखेको छु है मैले, यो दुईवटा पोइन्टै एउटै राखेको छु, भाषा मात्र फरक परेछ, तपाईँले यसलाई एउटै पोइन्टको रूपमा बुझ्दा हुन्छ। कस्ट एन्ड टाइम ओभररन भनेको चाहिँ के हो भने तोकिएको समयमा काम नसकिँदा निर्माण सामग्रीको मूल्य वृद्धि र ब्याजदरका कारण आयोजनाको कुल खर्च बढ्ने अवस्था हो। अब 6 5, यो 4 4 5 एउटै भएपछि यो चाहिँ 5। वैदेशिक सहायता परिचालनमा चुनौती। नेपालका धेरै ठुला आयोजना दातृ निकायको ऋण वा अनुदानमा आधारित हुन्छन्। समयमा खर्च गर्न नसक्दा शोध भर्ना नपाइने र देशको वैदेशिक सहायता लिने क्षमतामा पनि प्रश्न उठ्ने हुन्छ। जस्तै पैसा दिइरहेछ विदेशी दातृ निकायहरूले, ऋण दिइरहेछ भने त त्यसमा त ऋणमा त ब्याज लागिरहेछ, अर्को त्यसै घाटा भइहाल्यो। अनुदानमै पनि त अब अनुदान दिइरहेछ तर काम गरिरहेको छैन समयमा भने त उनीहरूले पनि त क्वेसन उठाउँछ, अर्कोचोटिदेखि दिँदैन। भनेको शोध भर्ना भन्नाले सरकारले आफ्नो कोषबाट पहिले खर्च गरेपछि दातृ निकायबाट फिर्ता लिने प्रक्रियालाई बुझिन्छ, जुन खर्च नभई प्राप्त हुँदैन। दातृ निकायबाट दिने चाहिँ शोध भर्ना भनेको चाहिँ पहिला सरकारले खर्च गर्ने हो, यहाँ हामीले काम गऱ्यौँ भन्ने हो, बुझाउने हो अनि पैसा लिने हो। तर कामै भएको छैन त त्यो आउने पनि आउँदैन। ल यति भइसकेपछि हामीले बजेट भनेको के हो भन्ने गऱ्यौँ, हाम्रो पुँजीगत खर्च किन कम छ भन्ने हेऱ्यौँ र त्यो पुँजीगत खर्च कम भएको कारणले के समस्या आइरहेछ भन्ने पनि हेऱ्यौँ। अब यति भइसकेपछि चाहिँ हामीले निष्कर्षमा चाहिँ के भन्न सक्छौँ? निष्कर्षमा चाहिँ पुँजीगत खर्चको प्रभावकारिता बिना दिगो आर्थिक विकास र समृद्धि सम्भव छैन। यो यसैले नो रिडनेस नो बजेटको अवधारणा कडाइका साथ लागू गर्दै ठेक्का व्यवस्थापनमा सुधार र आयोजना प्रमुखलाई उत्तरदायी बनाउनु आजको अनिवार्य आवश्यकता हो भनिसकेपछि यो तपाईँको 10 मार्क्सको क्वेसन कम्प्लिटली कभर भयो। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनु होला। साथै तपाईँलाई यो मैले भनेभन्दा थप के कारणले चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च चाहिँ कम भइरहेछ त्यो पनि बताउनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। यदि हाम्रो भिडियोहरू चाहिँ तपाईँलाई काम लागिरहेछ भने त्यसको पनि जानकारी गराउनुहोला र तपाईँका कोही साथीभाइलाई पनि यो भिडियो चाहिँ उपयोगी हुन्छ है जस्तो लाग्छ भने उनीहरूलाई पनि सिफारिस गर्नुहोला। हामी टेलिग्राममा पनि छौँ। टेलिग्राममा चाहिँ हामी यही यसकै पिडिएफ नोट, ओल्ड क्वेसनदेखि लिएर म्याथमेटिक्सका पनि प्र्याक्टिसहरू हामी गर्छौँ, त्यहाँ पनि जोडिनु होला यदि तपाईँ टेलिग्राममा हुनुहुन्छ भने। लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। हस् त, अर्को भिडियोमा भेटौँला।